नमस्ते, मेरो नाम चाहिँ मृणाल लाभ हो। म चाहिँ लक्ष्मी प्रिमियम मोटर्स लक्ष्मी ग्रुपभित्र बीएमडब्लूको सोल डिस्ट्रिब्युटर्स नेपालको कम्पनीमा as a manager in sales and a product म्यानेजरको रूपमा काम गर्दैछु। सो जुन तपाईँले गाडी हेरिराख्नु भएको छ, यो चाहिँ हाम्रो बीएमडब्लूको iX3 भन्ने फुल्ली ब्याट्री इलेक्ट्रिक भेहिकल हो। सो हामीले नेपालमा चाहिँ यो गाडी हजुरको 2023मा लन्च गरेका थियौँ, इन्ट्रोड्युस गरेको थियौँ। इलेक्ट्रिकको मार्केटमा ट्रेन्ड बढ्दै जानु र मोर कस्टमर्सहरूलाई इलेक्ट्रिकतिर यो मोडल चाहिँ हाम्रो नेपालमा धेरै नै सक्सेसफुल भएको छ। किनभने चाहिँ वान अफ the features चाहिँ बीएमडब्लूको गाडी हो यो। फर्स्ट अफ अल बीएमडब्लू भनेको it's the ultimate driving machine भन्छ क्या हामीले चाहिँ। चलाउनुमा चाहिँ एकदमै राम्रो लाग्ने, सबै ड्राइभर ओरिएन्टेड होइन, प्लस the brand value जुन क्यारी गर्छ, रिलायबिलिटी र सेफ्टीको लागि चाहिँ बीएमडब्लू वर्ल्ड वाइड नै जानिन्छ एउटा लग्जरी प्रिमियम सेगमेन्टमा होइन। अब फिचर्सको कुरा गर्दाखेरि चाहिँ सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको ती तलतिर पनि बीएमडब्लू iX3को लोगो एम्बस हुन्छ होइन। कप होल्डर्स हुन्छ तपाईँको, यहाँ ट्रे हुन्छ एउटा फोनको लागि। प्लस जुन यता कन्ट्रोल्सहरू छ, हाम्रो पार्किङ गियर हुन्छ, ड्राइभ हुन्छ, एउटा बी मोड भनेको चाहिँ highest recuperation mode, single pedal feel भन्छ क्या हामीले। ब्रेक पेडल छोडे कि त्यो रिजेन हुन्छ, चार्ज गर्न थाल्छ। सो हल्का लेस ब्रेक लाउनुपर्छ तपाईँले, एउटा त्यो अप्सन हुन्छ होइन। त्यसपछि hand brake, electronic hand brakes हुन्छ यसमा होइन। त्यसपछि ड्राइभिङ मोड्स भन्छौँ नि हामीले, sports mode, comfort mode, eco pro mode, यो तिनवटा मोड हुन्छ। यो तिनवटा मोडमा चाहिँ स्टेरिङको क्यारेक्टरिस्टिक हुन्छ नि, पर्फर्मेन्स त्यो चेन्ज हुन्छ। प्लस तपाईँको पावर, जुन मोटरले पावर फाल्छ चक्काहरूमा, त्यो पावर चेन्ज हुन्छ। भन्नाले स्पोर्ट्समा मोर अग्रेसिभ भइदिन्छ गाडी। प्लस तपाईँको सस्पेन्सनमा पनि एड्याप्टिभ सस्पेन्सन अप्सन जडान गरिएको छ यो गाडीमा होइन। त्यसले गर्दा चाहिँ सस्पेन्सनको चाहिँ क्यारेक्टरिस्टिक्स चेन्ज भइदिन्छ कि स्पोर्ट्समा चाहिँ धेरै रिजिड हुन्छ भन्छ नि, स्पोर्ट्स बाइक्सहरू चला, स्पोर्ट्स गाडी चलाएको जस्तो। अनि कम्फर्टमा चाहिँ धेरै कम्फर्टेबल भइदिन्छ होइन। सो त्यो मोडले चाहिँ त्यो पनि चेन्जेस ल्याउँछ। प्लस स्टार्ट स्टप बटन पनि छ, ब्लू कलरमा हुन्छ, इलेक्ट्रिक जनाउँछ होइन। प्लस गाडीमा तपाईँको 360 degree camera with a single button, यहीँबाट स्क्रिनमा जानु पर्दैन, सिम्पल चलाउने मान्छेले चाहिँ एक बटन थिचेर 360 डिग्री क्यामेरा अन गर्न मिल्छ होइन। त्यसपछि गाडीमा तपाईँको रिभर्सिङ असिस्टेन्ट भन्ने छ एउटा अप्सन। गाडीले अटोमेटिकली 50 मिटर रिभर्स गरिदिन्छ। कहिले कहिले गलीहरूमा पऱ्यो भने चाहिँ अटोमेटिक रिभर्स गरिदिन्छ। तपाईँले स्टेरिङ पनि छुनु पर्दैन, खुट्टा पनि ब्रेकबाट हटाए हुन्छ, एक्सिलेटरबाट हटाए हुन्छ, गाडीले अटोमेटिकली दायाँ बायाँ आफै मोनिटर गरेर रिभर्स गरिदिन्छ। त्यसपछि अटोमेटिक पार्किङ पनि छ, जहाँ टाइट स्पेस हुन्छ, दुईवटा गाडी यस्तो राखिरहेछ भने यहाँ पार्किङ गर्नु छ भने गाडीले अटोमेटिक यहाँ ल्याएर पार्किङ गरिदिन्छ, तपाईँले केही गर्नु पर्दैन। सो यो एउटा युनिक फिचर्स हामीले जुन अघि कुरा गरिरहेको थियौँ यो गाडीमा चाहिँ छ। सो बेटर रेन्ज दिन्छ कि मोर एफिसियन्ट छ यो गाडी होइन। सो बीएमडब्लूले चाहिँ WLTP साइकलमा चाहिँ 460 किलोमिटर्सको रेन्ज प्रेडिक्सन छ। सो हाम्रो काठमाडौँमा पनि it's very feasible होइन। गाडीमा चाहिँ चार्जिङ अप्सन चाहिँ दुइटै रहेको छ, एसी र डिसी भन्छौँ होइन। सो टाइप 2 CCS को पोर्ट युज हुन्छ, जुन हाम्रो मार्केटमा इजिली अभाइलेबल छ। जति पनि इन्फ्रास्ट्रक्चर डेभलप भइरहेछ चार्जिङ स्टेसनको, सबै यही पोर्ट हुन्छ। सो तपाईँलाई हाइवेजहरूमा पनि असिस्टेन्स पाइहाल्नुहुन्छ। सो चार्जिङमा चाहिँ एसीमा चाहिँ तपाईँले 11 किलोवाट म्याक्सिमम् चार्ज गर्छ भन्नाले 0 टु 100 चार्ज गर्नु पऱ्यो भने तपाईँको 8-9 घन्टामा चार्ज भइदिन्छ त्यो चार्जरले, वाल माउन्टेड चार्जर घरमा लाउनु भएको छ भने चाहिँ होइन। अथवा तपाईँले डिसीमा हाइवेजहरूमा क्यापासिटी चाहिँ गाडीको 150 किलोवाटको क्यापेसिटी लिने क्षमता छ गाडीसँग। त्यो 10 टु 80% त्यसमा गर्नुभयो भने चाहिँ तपाईँको 29 मिनट्समा 10 टु 80% चार्ज भइदिन्छ यो गाडी। युनिक कलर्सहरू I would say मार्केटमा स्ट्यान्ड आउट गर्छ सबै कलर्सहरू हाम्रो होइन। मेटालिक कलर अप्सनमा आउँछ। मेटालिक कलर अप्सन भनेको के हुन्छ, त्यसमा चाहिँ तपाईँको पर्ल इफेक्ट हुन्छ कि त्यसले गर्दा चाहिँ गाडी ब्राइट देखिन्छ कि प्रेजेन्स सनलाइटमा अथवा राति होस् लाइट परेको बेला त्यो प्रेजेन्स नै डिफ्रेन्ट हुन्छ गाडीको होइन। सो एउटा चाहिँ हाम्रो मिनरल वाइटमा आउँछ गाडी, जुन तपाईँले यो भिडियोमै हेर्नुहुन्छ, यो गाडी is mineral white होइन। भित्र हेर्नुभयो भने चाहिँ हाम्रो यो BMW iX3को चाहिँ भेरी ब्रोड लुक छ कि BMW high स्पिड्समा चलाउनुहोस्, लो स्पिडमा चलाउनुहोस् अथवा कर्नर्सहरूमा चलाउनुहोस्, तपाईँलाई भिजिबिलिटी चाहिँ जहिले राम्रो हुन्छ। अनि प्लस यो स्क्रिन फुल टच स्क्रिन हो, बाटोमा फोकस होस् र मलाई यहाँ कसको कल आयो सबै विन्ड सिल्ड छ नि यो मलाई मेरो भिजनको अगाडि देखाइदिन्छ कि। 16वटा स्पिकर छ गाडीमा, सो बेटर बेस होइन, better everything inside for music lovers होइन। प्लस तपाईँले यो स्क्रिनमा पनि तपाईँले म्याप्स चलाउनु पर्छ हामीलाई कहिले होइन, गुगल म्याप्स चलाउनु पर्छ, एन्ड्रोइड अटो चलाउनु, अब म्याप्सहरू हेर्नलाई पनि तपाईँले आफ्नो फोन वायरलेसली कनेक्ट गर्न मिल्छ आफ्नो यो इन्फोटेनमेन्ट सिस्टमसँग होइन। तपाईँले त्यसमा स्पोटिफाई युज गर्न मिल्छ म्युजिक सुन्नलाई। प्लस BMW चाहिँ मोर अबाउट लग्जरी नै हो होइन। लग्जरीसँगै एउटा स्पोर्ट्सलाई पनि त्यो स्ट्यान्डर्डमा ल्याउँछ BMW। It's sporty, it's still luxurious भन्छ क्या हामीले चाहिँ। फुल प्यानोरामिक सनरुफ पनि हुन्छ, तपाईँले विथ इजिली ओपन गर्न मिल्छ। तपाईँको टेम्पर्ड हुन्छ यो ग्लास पनि, so that less UV rays inside the car होइन। मान्छेहरूलाई चाहिँ त्यस्तो हिट ट्र्याप हुँदैन भित्र चाहिँ। तपाईँले यो सिसा पनि खोल्न मिल्छ, कहिले हामी ड्राइभ बाहिर जाने बेला चाहिँ स्लो स्पिडमा जहिले पनि you can have a fresh view होइन। पछाडि पनि देयर्स एम्पल अफ स्पेस, 5जना चाहिँ you can easily sit inside the vehicle होइन। चलाउने मान्छेलाई पनि कमान्डिङ, बस्ने मान्छेलाई पनि it's very luxurious. One of the best for the businessman or family mans who are looking, जसले खोजिराख्नु भएको छ। सो गाडीको रेयर लुक्स हेर्नुभयो भने चाहिँ पछाडि पनि एकदम स्पोर्टी लुक्समै छ गाडी होइन। तपाईँको स्मोक्ड होइन रेयर लाइट्स छ होइन, भेरी डाइनामिक छ कि। प्लस BMW logo चाहिँ एट the सेन्टरमा छ होइन। प्लस बम्पर्सहरू पनि होइन भेरी स्पोर्टी लुक्समा छ, बडी कलर डिजाइनमा छ। प्लस तपाईँको बुट स्पेसको कुरा गऱ्यो भने चाहिँ हामीले एउटा फिचर्स पनि एउटा देखाउँछु। फर इक्जाम्पल हामीसँग हातमा सामान छ भने साँचो पकेटमा हुनु पऱ्यो, प्रक्सिमिटी नजिक हुनु पऱ्यो। There is a foot sensor होइन, तपाईँ नजिक जानुहोस्, अटोमेटिक तपाईँको टेलगेट ओपन भइदिन्छ। प्लस हेर्नुभयो भने तपाईँको 510 लिटर्सको बुट स्पेस छ गाडीमा होइन। सो बेटर फर तपाईँको फ्यामिलीसँग कतै जाँदै हुनुहुन्छ, मोर लगेज स्पेस राख्न पाउनुहुन्छ। प्लस एउटा तल पनि यहाँ स्पेस राख्न छ, एउटा सानो सुटकेस जति चाहिँ अट्छ। जेनरली चाहिँ चार्जिङ त्यो आफ्नो चार्जिङ केबल्सहरू राख्नलाई हो। प्लस तपाईँले एउटा ट्रे पनि पाउनुहुन्छ होइन, ब्लक गर्नलाई। तपाईँले आफ्नो यो सिट्सहरू पनि जुन छ नि तपाईँले फोल्ड गर्न मिल्छ, 40 20 40 स्प्लिट गर्न मिल्छ। र फुल फोल्ड गरेपछि तपाईँलाई 1500 लिटर्सको बुट स्पेस पाउनुहुन्छ तपाईँले। हाम्रो BMW गाडीमा यस्तरी म्यानुफ्याक्चर गरेको हुन्छ कि तपाईँको सेफ्टी पनि एकदमै हाई हुन्छ। सेफ्टीको लागि तपाईँलाई गाडीमै तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो विन्डसिल्डतिर क्यामराजहरू लगाएको हुन्छ, प्लस बम्परभित्र रडार सेन्सर्सहरू लागेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले आजभोलि ड्राइभर असिस्टेन्स सिस्टम्स भन्छौँ होइन, एडास भन्छौँ, त्यो फिचर्सहरू पनि फुल्ली लोडेड छ गाडीमा हाम्रो। प्लस 360 डिग्री क्यामेरा हाम्रो 360 डिग्री भ्यूको लागि हुन्छ। अनि प्लस गाडीको जुन सेप छ तपाईँले हेर्न सक्नुहुन्छ, it's very muscular सेपमा छ, स्पोर्टी लुक्समा छ होइन। एम स्पोर्ट्स प्याकेज भन्छ हामीले। एक्सटिरियर प्याकेज हेर्दाखेरि र इन्टिरियर पनि हेर्दाखेरि चाहिँ muscular more sporty looks feel आउँछ गाडीमा चलाउने बेला चाहिँ। अब गाडीको अझ फिचर्सको कुरा गऱ्यो भने चाहिँ हामीले यो गाडी चाहिँ तपाईँलाई चलाउन चाहिँ धेरै नै मजा आउँछ। एउटा वान अफ the reasons चाहिँ कस्तो हुन्छ भन्नाले यो गाडीमा चाहिँ मोटर चाहिँ पछाडि हालिएको छ, रेयर will drive हो कि हाम्रो BMW iX3 चाहिँ 210 किलोवाटको मोटर छ यसमा होइन, जसको रेस्पोन्स धेरै क्विक छ, धेरै नै पावरफुल छ। प्लस ह्यान्डलिङ गर्ने बेला चाहिँ तपाईँलाई बेटर एजिलिटी भन्छ कि हामीले, टर्न्सहरू चाँडै लिने कर्नर्सहरूमा, प्लस कन्ट्रोल राख्ने गाडीमा होइन, चलाउने मान्छे हातमा ड्राइभरमा चाहिँ धेरै कन्ट्रोल हुन्छ कि BMW। अनि ब्याट्रीको कुरा गर्नुभयो भने हाम्रो यो पर्टिकुलर BMWमा लेटेस्ट जेनेरेसन 5को ब्याट्री, लिथियम आयन ब्याट्रिज युज गरेको छ, जुन चाहिँ तपाईँको मोर सेफर हो, धेरै एनर्जी डेन्सिटी भएको भन्नाले धेरै रेन्ज भएको, प्लस सर्भिसेबल भन्छ क्या हामीले चाहिँ, सर्भिस पनि गर्न मिल्छ यसमा चाहिँ होइन। वारेन्टीको कुरा गर्दा ब्याट्रीमा चाहिँ तपाईँलाई हामीले चाहिँ BMWले चाहिँ तपाईँलाई 8 इयर्स अथवा 1,60,000 किलोमिटर्सको वारेन्टी दिन्छ ब्याट्रीमा। सो यसले गर्दा चाहिँ this vehicle has become so popular हाम्रो मार्केटमा, लग्जरी सेगमेन्टमा is the best in the class होइन। अब तपाईँले अगाडि पनि हेर्न सक्नुहुन्छ BMWको सिग्नेचर, BMW अगाडिबाट कसरी चिनिने भन्दाखेरि चाहिँ BMWको ग्रिल, किडनी ग्रिल भन्छ हामीले होइन, यो चाहिँ एभोल्युसन हो BMWको। सो हरेक BMWमा तपाईँले BMW kidney grill हेर्नुहुन्छ होइन, त्यसपछि BMWको लोगो ठ्याक्कै सेन्टरमा ग्रिलको जहिले पनि देख्न सक्नुहुन्छ। प्लस ट्विन हेडलाइट्स, दुईवटा हेडलाइट सिग्नेचर हुन्छ BMWको जहिले पनि।
प्लस तपाईँले हेर्न सक्नुहुन्छ लङ हुड हुन्छ कि बोनेट चाहिँ। लङ हुड भयो भने चाहिँ के हुन्छ, तपाईँको मोर सेफर पनि हुन्छ गाडी, प्लस तपाईँको वेट डिस्ट्रिब्युसन चलाउने बेला चाहिँ एकदम कमान्डिङ कन्ट्रोलिङ पोजिसनमा हुन्छ कि। सो ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले बीएमडब्लू हेर्नुभयो भने हाम्रो iX3को तपाईँको सर्ट ओभरह्याङ हुन्छ कि। सर्ट ओभरह्याङ भयो भने चाहिँ गाडी तपाईँको ओह्रालोमा उकालोमा चढ्दाखेरि पनि गाडी तल छुँदैन। ग्राउन्ड क्लियरेन्स तपाईँको 191 mm रहेको छ, which is the best in the class होइन। हाम्रो बाटो हामीलाई थाहा छ कि कस्तो छ, हाइवेजहरूमा अहिले कन्स्ट्रक्सन हुँदैछ हाम्रो नेपालमा होइन, बट स्टिल यो गाडीलाई चाहिँ हाइवेजमा चलाउनलाई धेरै प्रेफरेबल नै भएको छ। सो हाम्रो कुनै पनि त्यस्तो केसेसहरू पनि छैन जहाँ तपाईँको ग्राउन्ड क्लियरेन्समा कम्प्लेन भएको छ हामीलाई। यो ब्रान्ड भ्याल्यु नै यस्तो क्यारी गर्छ होइन कि प्रेजेन्सै उसको बाटोमा जुन प्रेजेन्स हुन्छ नि, तपाईँले त्यो गाडी सबै छुटिदिन्छ कि अरू गाडीभन्दा चाहिँ होइन। प्लस तपाईँको सेप भयो, तपाईँको एम स्पोर्ट्स लुक्समा भयो, ब्ल्याक कलरको बडी फिनिसमै तपाईँको कलर प्याटर्न भयो होइन, एम स्पोर्ट्स प्याकेज भयो, प्लस तपाईँको डिफ्रेन्ट टायर साइजेस भनौँ, रिमको डिजाइन भनौँ होइन। सो it हेर्दाखेरि चाहिँ क्याची त्यो भयो। प्लस तपाईँको गाडीमा आफ्नो फिचर्सहरू पनि त्यस्तै छ कि जो चलाउने मान्छेलाई थाहा हुन्छ कि कति रिलायबल छ यो गाडी, एडास सिस्टम कति एडभान्स छ यो गाडीको होइन। प्लस चलाउने मान्छेलाई तपाईँको भित्र पनि तपाईँ बस्नुभयो भने तपाईँको ड्राइभर ओरिएन्टेड ककपिट भन्छ कि, ड्राइभरलाई चलाउनलाई धेरै फोकस गरेर बनाएको गाडी हो कि यो चाहिँ। सो सबै बटन्सहरू सबै कन्ट्रोलहरू चाहिँ चलाउने बेला चाहिँ ठ्याक्कै कन्ट्रोलमा नजिक हुन्छ कि ड्राइभरको। सो त्यसले गर्दा चाहिँ चलाउने मान्छे पनि बाटोमा धेरै फोकस रहन्छ होइन, र इजिली कन्ट्रोल गर्न सक्छ गाडीलाई। सेफ्टी फिचरमा, सो सेफ्टी फिचरमा दुई खाली सेफ्टी हुन्छ गाडीमा होइन। एउटा चाहिँ एक्टिभ सेफ्टी हुन्छ बिफोर एक्सिडेन्ट, एउटा चाहिँ आफ्टर एक्सिडेन्ट प्यासिभ सेफ्टी हुन्छ। एक्टिभ सेफ्टीको कुरा गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ गाडीमा तपाईँको एडास छ, मैले अघि पनि भनेको थिएँ होइन। एडासमा तपाईँको रडार सेन्सर लगाइरहेको हुन्छ पुरै होइन, जसले तपाईँको लेन किपिङ असिस्टेन्ट छ यसमा होइन। Plus pedestrian lane keeping assistant भनेको लेनमा राख्ने गाडीलाई होइन, क्यामेरा रडार सिस्टम्सहरू युज गरेर। प्लस तपाईँको अर्को सेफ्टीको कुरा गर्नुभयो भने यसमा इमर्जेन्सी ब्रेकिङ्स पनि छ हाई स्पिडमा। फर इक्जाम्पल कोही कसैले तपाईँ स्पिडमा हुनुहुन्छ, एक्कासी कसैले रोड क्रस गर्यो भने चाहिँ तपाईँलाई वार्निङ दिन्छ पहिला उसले होइन। त्यसरी कस्टमाइज गर्न मिल्छ कुन रेस्पोन्समा तपाईँलाई ब्रेक गर्नु छ भनेर। सो अटोमेटिक ब्रेकिङ पनि गर्छ, तपाईँलाई एक्सिडेन्ट्सबाट बचाउँछ गाडीले होइन। प्लस तपाईँको पार्किङ गर्ने बेला पनि तपाईँको अल्ट्रासोनिक सेन्सर्सहरू छ, छवटा यता अगाडि छवटा पछाडि छ होइन। त्यसले गर्दा तपाईँले पार्किङ गर्ने बेला तपाईँले इनकेस कहिले कहिले मिस हुन्छ, कुनै गाडी झ्याप्पै आइदिन्छ पछाडिबाट अगाडिबाट, त्यो बेला पनि ब्रेक गर्छ। प्लस प्यासिभ सेफ्टीको कुरा गर्नुभयो भने चाहिँ तपाईँले भित्र पनि तपाईँले एनक्याप 5 स्टार रेटिङ्स नै हुन्छ, 6 स्ट्यान्डर्ड एयरब्याग्स पाउनुहुन्छ। प्लस गाडीको कन्स्ट्रक्सन यस्तो गरिएको हुन्छ, लङ हुड भएपछि सेफ्टीमा चाहिँ तपाईँको इम्प्याक्ट परेपछि हाम्रो कस्टमर्सहरूलाई जो भित्र क्याबिनमा जो मान्छे बसिरहेछ नि त्यो मान्छेलाई इम्प्याक्ट कम होस्, गाडीतिर चाहिँ इम्प्याक्ट बढी होस्, त्यसले चाहिँ ज्यान बचाउने चाहिँ मेन फन्डामेन्टल चाहिँ हुन्छ।